यदि तपाईहरुले चाहिँ माइक्रो फाइनान्स अर्थात् लघुवित्त सेक्टर अन्तर्गतको माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडमा तपाईहरुले लगानी गर्नु भएको छ अर्थात् तपाईहरुले लगानी गर्ने सोच बनाउनु भएको छ भने यो कम्पनीले चाहिँ 82-83 को अन्तिम क्वार्टरको रिपोर्ट चाहिँ सार्वजनिक गरिसकेको छ हैन। यही क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीले अब यो वर्ष चाहिँ कति डिभिडेन्ड दिन सक्छ, यसको चाहिँ अर्निङ कति छ हैन, अर्थात् यो कम्पनी लसमा छ कि प्रोफिटमा छ, अहिले लगानी गर्दाखेरि लगानीको लागि बेटर छ या छैन हैन, योभन्दा अगाडि यसले कति डिभिडेन्ड दिएको थियो, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई डिटेल रूपमा एक्सप्लेन गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो लघुवित्त सेक्टरको माहुली लघुवित्तको अन्तिम क्वार्टर रिपोर्टलाई हेर्ने हो भने हामीले सेयर क्यापिटल हैन, यसको सेयर क्यापिटल भनेको चाहिँ 38 करोड 74 लाख 94 हजार यसको चाहिँ सेयर क्यापिटल छ हैन। पहिला यसको जम्मा 36 करोड 99 लाख 23 हजार थियो भने अहिले चाहिँ 4% अहिले चाहिँ बोनस पनि दिएको थियो हैन। अब बोनस दिने बित्तिकै यसको सेयर क्यापिटल अर्थात् चुक्ता पुँजी चाहिँ बढ्यो यसको हैन। अब त्यसै गरेर यसको रिटर्न अर्निङ हेरौँ, जो चाहिँ यसले लगानीकर्तालाई डिभिडेन्ड दिइसके पछाडि पनि बाँकी रहेको सञ्चित नाफा हो हैन। अब यो पनि पहिला चाहिँ 4 करोड 77 लाख 12 हजार थियो भने अहिले चाहिँ 16 करोड 50 लाख 10 हजार छ हैन। अझै अब यसमा चाहिँ रिटर्न अर्निङ पनि धेरै रहेछ यसको हैन। अब लगानीकर्तालाई अझै डिभिडेन्ड दिन मिल्छ यहाँबाट। अब पहिला जम्मा 4 करोड 77 लाख मात्रै थियो भने अहिले चाहिँ 16 करोड चाहिँ यसको रिटर्न अर्निङ अर्थात् सञ्चित नाफा चाहिँ पुगिसकेको छ हैन। अब यसको रिजर्भ कोषमा हेरौँ, जगेडा कोषमा पनि 33 करोड 6 लाख 25 हजार रहेछ अहिले हैन। अब पहिला यसको जम्मा 28 करोड 4 लाख 42 हजार थियो भने रिजर्भ पनि अहिले चाहिँ बढेकै छ हैन। 28 करोड 4 लाख 42 हजार भन्दा अहिले 33 करोड 6 लाख 25 हजार छ भने यो यसको रिजर्भ कोष पनि बलियो नै छ अर्थात् बढेको छ हैन। अब रिजर्भ एन्ड सरप्लसलाई हेरौँ, 49 करोड 56 लाख 35 हजार रुपियाँ रहेछ हैन। अब पहिला चाहिँ यसको 32 करोड 81 लाख 54 हजार रुपियाँ थियो हैन। अब यसको रिजर्भ एन्ड सरप्लस पनि 51% चाहिँ बढेको छ है। सञ्चित कोष पनि राम्रै बढेको छ, 51% बढेको छ हैन। 49 करोड 32 करोडबाट 49 करोड पुगेको छ। त्यसै गरेर डिपोजिट एन्ड ब्रोइङ छ हैन, निक्षेप सङ्कलन र यसले चाहिँ कम्पनीबाट लिएको ऋण, अन्य कम्पनीबाट लिएको ऋण हो यो हैन। अब यसले जो आफ्नो निक्षेप सङ्कलन नै भन्नुहोस्, निक्षेप सङ्कलन पनि यसले चाहिँ 16% चाहिँ वृद्धि गरेको छ। अब 4 अर्ब 74 करोड 3 लाख 23 हजार पहिला थियो भने अहिले चाहिँ 5 अर्ब 50 करोड 35 लाख 75 हजार चाहिँ यसको डिपोजिट एन्ड ब्रोइङ्स पुगिसकेको छ हैन। अब त्यसै गरेर लोन एन्ड एडभान्स है, यसले चाहिँ कर्जा विस्तारमा चाहिँ 6 अर्ब 17 करोड 39 लाख 82 हजार चाहिँ यसको कर्जा विस्तारमा पनि पुगिसकेको छ हैन। 20%ले बढेको रहेछ। पहिला चाहिँ 5 अर्ब 11 करोड 69 लाख 91 हजार थियो भने अहिले चाहिँ 20%ले बढेर 6 अर्ब 17 करोड 39 लाख 82 हजार चाहिँ पुर्याइसकेको छ हैन। अब अन्य पार्टिकुलरमा हेर्ने हो भने नेट इन्ट्रेस्ट इन्कम हैन, यसको खुद ब्याज आम्दानी चाहिँ 39%ले बढेको छ हैन। 49 करोड 74 लाख 35 हजार चाहिँ अहिले चाहिँ पुगिसकेको छ हैन। पहिला यसको 35 करोड 59 लाख 63 हजार मात्रै थियो भने अहिले चाहिँ 39%ले वृद्धि भएर 49 करोड 74 लाख 35 हजार चाहिँ यसको ब्याज आम्दानी पनि पुगेको छ हैन। अब त्यसै गरेर टोटल अपरेटिङ इन्कम, अब कुल सञ्चालन आम्दानी यसको यो पनि बढेकै छ हैन। 53 करोड 85 लाख 49 हजार चाहिँ पुगिसकेको छ हैन। अहिले 36%ले बढेको रहेछ। पहिला चाहिँ यसको 39 करोड 51 लाख 70 हजार थियो हैन। अहिले चाहिँ 39 करोड 51 लाख 70 हजार भन्दा 36%ले वृद्धि भएर चाहिँ 53 करोड 85 लाख 49 हजार चाहिँ कायम भइसकेको छ यसको कुल सञ्चालन आम्दानी हैन। अब त्यसै गरेर इम्प्रिमेन्ट चार्ज चाहिँ पहिलाको भन्दा घटेको छ। 13 करोड 13 लाख 60 हजार चाहिँ पहिला यसको इम्प्रिमेन्ट चार्ज थियो हैन। यो चाहिँ घट्नु नै राम्रो हो हैन। यो घट्ने बित्तिकै नाफामा एकदम उछाल आउँछ हैन। अब 80 लाख 79 हजार मात्रै रहेछ अहिले हैन। पहिला 13 करोड थियो भने यसको इम्प्रिमेन्ट चार्ज अहिले चाहिँ जम्मा 80 लाख 79 हजार मात्रै कायम छ हैन। एकदम ठुलो गिरावट हो यो चाहिँ हैन। इम्प्रिमेन्ट चार्ज घट्नु एकदमै राम्रो हो। अब यो इम्प्रिमेन्ट चार्ज घट्ने बित्तिकै यसको चाहिँ नेट प्रोफिट चाहिँ बढ्छ हैन। अब अपरेटिङ प्रोफिट अर्थात् सञ्चालन आम्दानी हेर्ने हो भने 27 करोड 61 लाख 11 हजार चाहिँ यसले कमाएको छ अहिले हैन। अब 1135%को वृद्धि छ हैन अपरेटिङ प्रोफिट पनि हेर्ने हो भने। अब 2 करोड 35 लाख 57 हजार मात्रै थियो पहिला भने अहिले चाहिँ 27 करोड पुगेको छ, 2 करोडबाट 27 करोड पुगेको छ यसको अपरेटिङ प्रोफिट होइन। अब अहिलेको यो कुल नाफा हेर्ने भने प्रोफिट फर the year यसको कुल नाफा हो यो होइन। इम्प्रिमेन्ट चार्ज घट्ने बित्तिकै यसको नाफा चाहिँ 1036% चाहिँ वृद्धि भएको छ होइन। पहिला चाहिँ 1 करोड 70 लाख 7 हजार मात्रै थियो यसको प्रोफिट होइन। त्यो बेलामा पनि यसले 4% बोनस दिएको थियो भने अहिले त यसको 19 करोड 32 लाख 78 हजार चाहिँ पुगेको छ है। यसको प्रोफिट चाहिँ एकदमै राम्रो बढेको छ होइन, 1036% वृद्धि भएको छ। अपरेटिङ प्रोफिटै हेर्ने भने 1135% वृद्धि छ। अब त्यसै गरेर लगानीकर्तालाई बाँड्न मिल्ने चाहिँ पैसा हो यो डिस्ट्रिब्युटेड प्रोफिट होइन। अब लगानीकर्तालाई बाँड्न मिल्ने भने पहिला चाहिँ यसको 4 करोड 77 लाख 12 हजार रुपियाँ मात्रै थियो होइन। अब 4 करोड 77 लाख 12 हजार भन्दा 245% वृद्धि भएर अहिले चाहिँ अब 16 करोड 50 लाख 10 हजार चाहिँ पुगिसकेको छ होइन। लगानीकर्तालाई बाँड्न मिल्ने पैसा हो यो होइन। अब 4 करोड 77 लाखबाट चाहिँ 16 करोड 50 लाख पुगिसकेको छ भने 245% वृद्धि हो। यो पनि एकदम राम्रो यसले प्रगति गरेको छ होइन। अब त्यसै गरेर इपिएस हेर्ने हो भने अर्निङ पर सेयर, यसले एक किता सेयर बराबर चाहिँ पहिला 4 रुपियाँ 60 पैसा मात्रै कमाइरहेको थियो होइन। अहिले 49 रुपियाँ 88 पैसा कमाइरहेको छ भने कमाइ पनि एकदम राम्रो छ यसको होइन, जो चाहिँ 45% वृद्धि हो इपिएसमा, अर्निङ पर सेयरमा होइन। अब डिस्ट्रिब्युटेबल इपिएस हेरौँ होइन। डिस्ट्रिब्युटेबल इपिएस चाहिँ पहिला यसको 12% मात्रै थियो डिभिडेन्ड लाभांश क्षमता होइन, अहिले चाहिँ लाभांश क्षमता पनि 42% चाहिँ पुगिसकेको छ होइन। अब यो पनि एकदमै राम्रो प्रगति हो, जो चाहिँ 29%को वृद्धि हो है। अब त्यसै गरी पिई रेसियो हेर्ने हो भने 24.6 छ। अब नेटवर्थ पर सेयर होइन 214 रुपियाँ थियो पहिला यसको नेटवर्थ, अहिले चाहिँ 13%ले बढेर 277 रुपियाँ चाहिँ यसको नेटवर्थ पनि पुगिसकेको छ होइन। त्यसै गरेर क्यापिटल फन्ड टु आरडब्लुए है, क्यापिटल एडुकेसी रेसियो भन्छ, यो पनि बढाएको छ। यो पनि एकदमै राम्रो कुरा हो होइन। योभन्दा अगाडि चाहिँ लघुवित्त कम्पनीहरूलाई चाहिँ यो क्यापिटल एडुकेसी रेसियो अर्थात् यो क्यापिटल फन्ड टु आरडब्लुए एकदमै महत्त्वको साथ हेरिएको थियो होइन। पहिला चाहिँ क्यापिटल फन्ड टु आरडब्लुए कति भयो भने कति डिभिडेन्ड दिन मिल्ने होइन, एनपिएल कति भने कति दिन मिल्ने भनेर योभन्दा अगाडि एउटा नियमावली नै बनाएको छ होइन। त्यही अनुसार नै योभन्दा अगाडि लघुवित्त कम्पनीहरूले चाहिँ डिभिडेन्ड घोषणा गरेका थिए भने अब यसको क्यापिटल फन्ड टु आरडब्लुए यो पनि बढाएको छ, यो पनि राम्रै कुरा हो होइन। यसले राम्रै मेन्टेन गरेको छ होइन। पहिला चाहिँ 9.38 थियो भने अहिले चाहिँ 10.61 चाहिँ कायम भइसकेको छ। अब त्यसै गरी यसको नन पर्फर्मिङ लोन यो खराब कर्जाको अनुपात हो होइन। पहिला चाहिँ 12.16% थियो भने अहिले चाहिँ 2%ले घटाएर 9.80 चाहिँ कायम भइसकेको छ होइन। यसलाई नन पर्फर्मिङ लोन अझै घटाउनु जरुरी छ। अब बैङ्क तथा वित्तीय संस्थाहरूको लागि चाहिँ नन पर्फर्मिङ लोन 5 भन्दा धेरै भयो भने लगानीको लागि उपयुक्त मानिँदैन। राष्ट्र बैङ्कले हरेक चिजहरूमा कडाइ गर्दै जान्छ होइन। अब यसले नन पर्फर्मिङ लोन पनि उठाउँदै गएको छ होइन, आफ्नो लोन उठाउँदै गएको छ, नन पर्फर्मिङ लोनलाई चाहिँ घटाउँदै गएको छ। यसलाई पनि राम्रै प्रगति मान्न सकिन्छ होइन। त्यसै गरी कस्ट अफ फन्डलाई हेर्ने हो भने पनि 7.51 पहिला थियो भने अहिले चाहिँ 6.32 चाहिँ कायम भएको छ। अब बेस रेट चाहिँ 12.68बाट 11.30 कायम भइसकेको छ होइन। अब त्यसै गरेर इन्ट्रेस्ट स्प्रिड रेटलाई हेर्ने हो भने पहिला चाहिँ यसको 7.04 थियो भने अहिले चाहिँ 8.32 चाहिँ कायम भएको छ होइन। अब समग्रमा हेर्ने हो भने यसको चाहिँ रिजर्भ कोष पनि बढाएको छ होइन। रिजर्भ एन्ड सरप्लस चाहिँ 51%ले बढेको छ। त्यसै गरेर डिपोजिट पनि 16%ले बढेको छ। कर्जा विस्तारमा पनि यसले 20%ले बढाएको छ होइन। अब इन्ट्रेस्ट इन्कम पनि 39%ले बढेको छ। टोटल अपरेटिङ इन्कम चाहिँ 36%ले बढेको छ। अब यसको अपरेटिङ प्रोफिट हेर्ने हो भने चाहिँ 1135%ले बढेको छ, जो चाहिँ इम्प्रिमेन्ट चार्ज चाहिँ यसले राम्रै घटाएको छ होइन। 13 करोड 13 लाख 60 हजारबाट जम्मा 80 लाखमा झारिदियो यसले। 13 करोडबाट 80 लाखमा झार्नु भने पनि एकदमै राम्रो कुरा हो होइन। अब प्रोफिट फर the year नाफा हेर्ने हो भने नाफा पनि 1036%ले चाहिँ वृद्धि भएको छ होइन। लगानीकर्तालाई बाँड्न मिल्ने डिस्ट्रिब्युटेबल प्रोफिट पनि 245%ले बढेको छ। इपिएस 45%ले बढेको छ होइन। सम्भावित लाभांश क्षमता पनि 29%ले बढेको छ। नेटवर्थ चाहिँ 13%ले बढेको छ होइन। नन पर्फर्मिङ लोन 2%ले घटाएको छ। सबै इन्डिकेटरहरू समग्रमा हेर्ने हो भने जम्मै इन्डिकेटरहरू यसले समग्रमा चाहिँ राम्रो प्रगति गर्दै गएको चाहिँ देखिन्छ है। अब यो माउली सामुदायिक लघुवित्त वित्तीय संस्थाको अहिले चाहिँ मार्केट प्राइस भनेको 1317 रुपियाँ छ। मैले चाहिँ यो भिडियो रेकर्ड गर्ने बेलामा यसको मार्केट प्राइस भनेको 1317 रुपियाँ, 7.16%ले चाहिँ यसको मूल्यमा चाहिँ वृद्धि भएको छ होइन।
अब 38,74,94,866 रुपियाँ यसको चाहिँ पेड अप क्यापिटल छ। पेड अप क्यापिटल एकदमै सानो छ यसको है। अब यस्ता चाहिँ सानो क्यापिटल भएका कम्पनीहरूले चाहिँ बोनसलाई चाहिँ जोड दिन सक्छन् होइन, बोनस राम्रो दिन सक्छन् यस्ता कम्पनीहरूले। अब त्यसै गरी यसको 52 हप्ताको हाई भनेको 1561सम्म पुगेको थियो, अहिले चाहिँ 1317 छ होइन। 1561सम्म पुगेको थियो भने लो भनेको 1205सम्म पनि धेरै छ, अस्ति भर्खरै 1205 थियो होइन। अब इपिएस पनि अहिले चाहिँ, अब इपिएस पनि यसको टिटिएम इपिएस पनि 49 रुपियाँ 88 पैसा थियो, अहिले चाहिँ रिपोर्टेड पनि 49 रुपियाँ 88 पैसा चाहिँ कायम भएको छ। पी चाहिँ 26, price to book value ratio चाहिँ 5 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी 23% पुगेको छ होइन। बुक भ्यालु चाहिँ 227 रुपियाँ 91 पैसा यसको बुक भ्यालु छ। अब डिभिडेन्ड पनि यसले चाहिँ 73, 74, 75, 76, 77, 78सम्म चाहिँ राम्रै डिभिडेन्ड दियो होइन। 79मा दिएन, 80मा दिएन, त्यसपछि 81मा यसले चाहिँ 4% चाहिँ बोनस दिएको थियो, टोटल 5% चाहिँ लाभांश दियो होइन। त्योभन्दा अगाडि 15% दिएको थियो होइन। 2 वर्ष चाहिँ ग्याप गरिसके पछाडि त्योभन्दा अगाडि चाहिँ अझै 77मा 26%, 76मा 21% दिएको थियो होइन। 75मा चाहिँ 31% दिएको थियो, 74मा 21 र 73मा चाहिँ 60% चाहिँ बोनस दिएको थियो होइन। अब यसको 52 हप्ताको हाई चाहिँ 1710सम्म पनि पुर्यायो, लो भनेको 1089 रुपियाँ होइन। अनि 52 हप्ताको हाई र लो एडजस्टमा हेर्ने भने 1632 र 1089 नै हुन्छ। 120 दिनको एभरेज हेर्ने भने 1275 रुपियाँ होइन। अनि 120 दिनको एडजस्ट हेर्ने भने 1275 हुन्छ। 180 दिनको हेर्ने भने 1309 रुपियाँ छ होइन। 180 दिनको एभरेज हेर्ने भने चाहिँ एभरेज प्राइस भनेको यसको चाहिँ 1295 रुपियाँ। अल टाइम हाई भनेको 2017मा यो कम्पनी 3341सम्म पनि पुगेको थियो होइन। अनि अल टाइम हाई एडजस्ट चाहिँ त्यसपछि चाहिँ 1767मा चाहिँ भएको थियो 2024। अल टाइम लो भनेको चाहिँ यसको 658 रुपियाँ चाहिँ पुगेको थियो यसको है। लो भनेको 2023 5/10मा चाहिँ यो कम्पनी 658मा पुगेको थियो भने अल टाइम लो एडजस्टमा 2017मा यो कम्पनी चाहिँ 290मा पनि थियो है। अब लिस्टेड भनेको 2017मा लिस्टेड भएको कम्पनी हो होइन। 2017मा लिस्टेड भयो, त्यही बेलाको यो लो हो। त्यसपछि चाहिँ 658 है, एडजस्ट प्राइस भनेको 1767, अल टाइम हाई भनेको 3341सम्म पुगेको कम्पनी पनि हो है। योभन्दा अगाडि कम्पनीले चाहिँ 0.25% चाहिँ क्यास डिभिडेन्ड दियो होइन। अब बोनस सेयर पनि 4.75% चाहिँ बोनस सेयर दिएको थियो। टोटल 5% योभन्दा अगाडि चाहिँ डिभिडेन्ड दियो होइन। यति नै थियो माउली लघुवित्त वित्तीय संस्था लिमिटेडको last quarter report analysis update. Video के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।